नमस्कार साथीहरू, स्वागत छ आजको यो भिडियोमा। बुहारी सिरियल मनपर्नेले यो भिडियोलाई एक लाइक गरी च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला र मेरो टिकटक आइडीमा पनि जोडिन सक्नुहुन्छ, नेपाली सिरियल रिभ्यू भनेर टिकटकमा पनि जोडिन सक्नुहुन्छ। भन्दै लागौँ आजको रिभ्यू भिडियोतर्फ। रामले आखिरी जेल गएरै छाडे। राम जेलमा गए पनि त्यहाँ गएर मैले हत्या गरेकै हो, मैले नै समीरलाई मारेको हो, म जे सजाय भोग्न पनि तयार छु, उसले त्यहाँ लेखेका हुन्छन् र प्रहरीले त्यो सुनाउँछन्। राम तिमी किन आखिरी यस्ता काम गर्दैछौ, आखिरी के का लागि हत्यारा तिमी होइन भने किन यस्तो गर्दैछौ भनेर फेरि प्रहरीले सोद्धाखेरि मैले समीरको हत्या त गरेको होइन, त्यही पनि पूजाले नै मलाई हत्यारा हो भन्छे भने म जे पनि सजाय भोग्न तयार छु, जेमा साइन गर्नु परे पनि गर्छु, जेलमै बस्न पनि सक्छु भन्छन्। उता घरमा कमला र मुना निकै छटपटाइरहेका हुन्छन्। राम जेलमा हुँदा उनीहरूको आँखाभरि आँसु, अब कसरी छुटाउने होला भन्ने पीडा। त्यसैको लागि कमला र मुना आफ्नो पूजाको घरमा जान्छन्। त्यहाँ पुगेर मुना र कमलाले निकै राम्रो कुरा गर्छन्, तर पनि पूजाले नराम्रो सुन्छिन्। समीरको हत्यारा रामले गर्नुभएको छैन, राम निर्दोष हुनुहुन्छ, किन आफ्नै दाइमाथि यस्तो व्यवहार गर्नुहुँदैछ भनेर सम्झाउँदा पनि तपाईँले दाइलाई यति धेरै माया गर्नुहुन्छ, आफ्नो दाइको फोटो सिरानीमाथि राख्नु भएको छ, कति धेरै माया गर्नुहुन्छ, आखिरी किन यस्तो व्यवहार गर्नुभयो, हत्यारा आरोप लगाउनु भयो भनेर मुना र कमलाले भन्छिन्। तर पूजाले सिरानीमा फोटो राख्दैमा त्यो दाइ हुँदैन भनेर त्यो फोटो बाहिर ल्याएर फुटाउँछिन् र पूजाले भन्छिन् अब त यो हत्यारा भयो होला नि। अनि भाउजूहरूलाई जस्तो मुना र कमलालाई त्यहाँबाट गइहाल्नुहोस् नत्र भने यही सिसाले घाँटी रेटेर मर्छु भनेपछि त्यहाँबाट मुना र कमला जान्छन्। अनि कमला जेलमा जान्छन् र रामलाई भन्छन् किन यस्तो गर्नुहुँदैछ, आफै निर्दोष हुनुहुन्छ, आखिर के का लागि यो सब गर्नुहुँदैछ राम भनेर सोद्धा मैले बहिनीको खुसीको लागि यस्तो गर्दैछु, आफ्नालाई माया गर्दाखेरि निर्दोष भए पनि यस्तो सजाय भोग्नु पर्दो रहेछ भनेर म महसुस गर्दैछु भन्ने। उता समीरको बुबा अर्थात् पूजाको ससुराले भन्छन् राम निर्दोष हो, रामले यस्तो हत्या गर्नै सक्दैनन् भनेर भनिरहेका छन्। तर मालतीले भने यो हत्यारा नै हो, यसले समीरलाई मारेकै हो भनेर विभिन्न योजना बनाउँछिन्। तर यो सब गर्ने त्यही मालती हो। अनि राम र पूजाको अदालतमा उपस्थित हुन अनुरोध गराइन्छ। पूजाले रामलाई बयान दिन एउटा रेकर्ड फाइल लिएर जाँदै गरेको हुन्छन्। कमलाले त्यो बयान जसरी नै रोक्छु भनेर रामलाई जेलबाट छुटाउँछु भनेर भन्छन्। रामलाई बयान दिन पूजा बाटोमा जाँदै गर्दा कमला र मुनाले रोके। दाइ निर्दोष हुनुहुन्छ, निर्दोष दाइलाई जेल हाल्न लाज लागेन तपाईँलाई, मान्छे हो कि पशु हो भनेर मुनाले पूजालाई भन्छन्। कमला र मुनाको कुरा सुनेपछि पूजा एकदमै डराइन्। पूजाले बोकेको फाइल कमलाले सबै च्यातेर टुक्रा टुक्रा गरिदिन्छन्। अनि कमलाले पूजालाई काँधमा बोकेर आफ्नो यात्रा अगाडि बढाउँछिन्। उता राम पनि अदालत जान प्रहरीसँग आउँदै गरेको हुन्छन्। अब राम कमलाको योजना कस्तो होला? राम अदालत गएर बयान दिनुपर्छ वा निर्दोष भएर घर फर्किनुपर्छ? अब फेरि मालती मुना र कमलाको अगाडि आएर विभिन्न योजना पनि बनाएर कमला र मुनाबाट फेरि पूजालाई छुटाएर पूजाको अगाडि रामलाई हत्यारा बनाउँछिन् होला मालतीले। तपाईहरूलाई के लाग्छ? अब राम निर्दोष हुनुपर्छ, मालती जेल जानुपर्छ, पूजा पहिलेकै जस्तो आफ्नो दाइलाई राम्रो व्यवहार गरेर रामको परिवार मिलेर बस्नुपर्छ भन्ने लाग्छ भने भिडियोको कमेन्टमा राम लेख्नुहोला, साथै भिडियोलाई लाइक पनि गरिदिनु होला भन्दै बिदा हुन्छु। धन्यवाद।